र हामीलाई अगुवाई गर्नुभएको होस् भनी बिन्ती प्रार्थना माग्दछु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन। जय मसीह।
जय मसीह। धन्यवाद हाम्रो दिदीलाई शक्तिशाली प्रार्थना गरेर अगुवाई माग्नुभएको लागि। अनि यस समय वर्सिपको लागि हाम्रो सरोज भाइलाई समय दिन चाहन्छु। Welcome छ सरोज भाइ। सरोज भाइ हुनुहुन्छ नि?
Thank you दिदी। जय मसीह तपाईँहरू सबैजनालाई।
जय मसीह।
म आशा गर्छु तपाईँहरू सबैजना आराम हुनुहुन्छ।
भाइ, भिडियोमा आइदिनु न ल, भिडियोमा। यो अडियोमा सङ्गति अलिकति अलिक कस्तो कस्तो हुन्छ, अनि हामीले फेसबुकहरू लाइभ गर्दा पनि अडियो चाहिँ आउँदैन कि, मतलब।
मैले गीतहरू हेर्दै थिएँ, त्यही भएर अलिक अप्ठ्यारो हुन्छ मलाई चाहिँ, त्यही भएर।
तर अप्ठ्यारो नमान्नुहोस्, भिडियोमा आइदिनु होला है सबै तपाईँहरू। ल हुन्छ, हामीहरू जानेछौँ सेवामा। भाइ, प्लिज स्टार्ट गरिदिनु होला। Thank you, Lord.
हुन्छ, हामी प्रभुलाई आदर गरौँ। केही भजनहरू हामी गाउनेछौँ। 312 नम्बरको भजन अहिले हामी गाउनेछौँ।
Thank you, Lord.
तपाईँले पाउनुभयो होला। म गाउनेछु, मसँगै तपाईँहरूले गाउन सक्नुहुन्छ। सम्पूर्ण जीवन मेरो
Yes, Lord.
प्रभु तपाईँकै हो।
Thank you, Jesus.
राज गर्नुहोस् सदा।
Thank you.
तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा। महान प्रभु तपाईँको प्रेम अति गहिरो, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो। निकम्मालाई चुनेर जीवन दान दिनुभयो। इच्छा, आशा, उद्देश्य प्रभु तपाईँ नै हो मेरो। इच्छा, आशा, उद्देश्य प्रभु तपाईँ नै हो मेरो। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो। राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा। दूतगणले गर्थे तपाईँको स्वर्गमा महिमा। दूतगणले गर्थे तपाईँको स्वर्गमा महिमा। मानिसले गरे उनको निरादर र निन्दा, स्वर्गमा बस्ने येशू पिताको दाहिने हात। मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ।
मानिसले राखे श्रापित, क्रुसमा दुई चोरको साथ, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा। हालेलुया। यो भजनले सबै कुरा प्रभुलाई दिने कुराहरू गर्दछ, समर्पण गर्ने कुराहरू गर्दछ, अनि परमेश्वरको प्रेमको कुरा पनि गर्छ। उहाँले हामीलाई कति धेरै प्रेम गर्नुभयो भन्ने कुरा यो गीतमा हामी पाउँदछौँ। र उहाँ चाहिँ साँच्चै महिमित परमेश्वर हुनुहुन्छ। स्वर्गदूतहरूले उहाँको प्रशंसा गर्दछन्, तर मानिसहरूले चाहिँ उहाँलाई अनादर गरे, उहाँलाई निरादर गरे, निन्दा गरे, तैपनि उहाँ चाहिँ हाम्रो खातिर क्रुसमा बलि हुनुभयो र चोरहरूको साथमा क्रुसमा झुन्डिनु भयो र हाम्रो लागि उहाँले रगत बगाउनु भयो। र साँच्चै कति धेरै प्रेम परमेश्वरले हामीलाई गर्नुहुन्छ। र उहाँको प्रेमको अगाडि चाहिँ हामी आफैलाई उहाँमा अर्पण नगरी, समर्पण नगरी चाहिँ हामी बस्न सक्दैनौँ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् यो भजनबाट। अहिले हामी 510 नम्बरको भजनलाई गाउँदै हामी प्रभुलाई आराधना गर्नेछौँ। आकाशभन्दा उच्च उच्च छ नाउँ भन्ने। आउनुहोस्, हाम्रो हृदय हामी तयारी गरौँ परमेश्वरको नाउँलाई उच्च पार्नलाई, जसले हाम्रो लागि सबै थोक दिनुभयो। आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। फेरि गाउनेछौँ, आकाशभन्दा उच्च, आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ, यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा हुन येशूको। यसैले यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा हुन येशूको। वाक्यले व्यक्त नहुने, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम, वाक्यले व्यक्त नहुने, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनु, स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा, गाउँछौँ महिमा हुन येशूको। यसैले यसैले गर्छौँ प्रशंसा, गाउँछौँ गाउँछौँ महिमा हुन येशूको। हालेलुया। ओ येशूको, जसको प्रेम ओ वाक्यमा व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम प्रभु तपाईँको आदिदेखि अहिलेसम्म अनि समयले साक्षी दिएको प्रेम। प्रभु, तपाईँ स्वर्ग छोडेर आउनुभयो, क्रुसैमा मर्नुभयो अनि मृत्युलाई जित्नुभयो। प्रभु, तपाईँको प्रेमको खातिर आज हामी यहाँ छौँ। प्रभु, तपाईँको प्रेमको कारण आज हामी यहाँ छौँ। हालेलुया। तपाईँको वचनले भन्छ, सारा सृष्टिले ढोग्नेछन् एक दिन, सबै घुँडाहरू टेकिनेछन्, हरेक जिब्रोले स्वीकार्नेछ प्रभु तपाईँको नाउँ। तपाईँ मात्रै प्रभु हुनुहुन्छ, तपाईँ मात्रै राजा हुनुहुन्छ। हालेलुया। ओ हामी गाउनेछौँ प्रभु, घोषणा गर्नेछौँ, सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाउँ। फेरि घोषणा गरौँ, सारा सृष्टिले ढोग्नेछ, सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाउँ। अन्धोले देख्नेछ, अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउँतनेछ, उनैलाई महिमा दिनलाई। यसैले यसैले गर्छौँ प्रशंसा, गाउँछौँ गाउँछौँ महिमा हुन येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा हुन येशूको, हुन येशूको, हो हुन येशूको। त्यो प्रभु, ओ तपाईँ येशूको महिमा, तपाईँ येशूको प्रशंसा हामी गाउँदछौँ प्रभु। ओ सारा सृष्टिले ढोग्नेछ, घुँडाहरू टेकिनेछन्, जिब्रोले स्वीकार्नेछ प्रभु, आँखाहरू खोलिन्छन्, निर्बलहरू बलिया हुन्छन् प्रभु। हालेलुया, हालेलुया। ओ तपाईँलाई महिमा दिनलाई, तपाईँलाई प्रशंसा गर्नलाई, ओ प्रभु, हामी तपाईँलाई प्रेम गर्छौँ प्रभु, हामी तपाईँलाई आदर गर्छौँ। ओ येशू, तपाईँ मात्र योग्य हुनुहुन्छ, तपाईँ मात्रै पवित्र हुनुहुन्छ, हाम्रो आदर ग्रहण गर्ने योग्यको प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँले हाम्रो जीवनमा यति धेरै कामहरू गर्नुभएको छ, हामी कसरी तपाईँलाई धन्यवाद चढाउँ प्रभु? कसरी हामी तपाईँलाई अझै धेरै प्रेम गरौँ? कसरी हामी तपाईँलाई खुसी पारौँ? हालेलुया। कसरी हामी तपाईँलाई प्रसन्न पारौँ प्रभु? सबै महिमाले, सबै प्रशंसाले, सबै आदरले, हो हाम्रो हृदयभित्रबाट प्रभु, खालि ओठले मात्र होइन, खालि शब्दहरूले मात्र होइन, खालि देखाउनलाई, खालि विधि पुरा गर्नलाई होइन प्रभु, तर साँचो हृदयले प्रभु आत्मा अनि सत्यतामा तपाईँलाई आराधना गर्न, तपाईँको नामलाई उचाल्न हामी चाहन्छौँ। धन्यवाद प्रभु आजको यो साँझ, यो सङ्गतिको लागि। बाँकी रहल समय हामी तपाईँलाई दिन्छौँ। तपाईँको आवाज हामी सुन्न चाहन्छौँ प्रभु, तपाईँ हामी प्रत्येकसँग बोल्नुहोस्। माग्दछौँ येशू प्रभुको नाममा, आमेन। जय मसीह तपाईँहरू सबैजनालाई। म फेरि पनि गङ्गा दिदीलाई दिन चाहन्छु समय।
जय मसीह। हाम्रो भाइलाई धेरै धेरै धन्यवाद। साँच्ची नै शक्तिशाली वर्सिप गरेर हाम्रो प्रभुको नजिकतामा पुर्याउनु भएको छ। हाम्रो भाइलाई धेरै धेरै धन्यवाद है, शक्तिशाली वर्सिप गर्नुभएको छ। प्रभुले आशिष दिनुभएको छ। साँच्ची नै अर्थपूर्ण भजन कोरस गाएर हामीले प्रभुलाई महिमा भएको छ। यस समय हामी साँच्ची नै आत्मिक भोजन लिने बेला भएको छ। यस समय हाम्रो आदरणीय एल्डर नयन ब्रदरलाई समय दिन चाहन्छु। यस समय welcome छ, ताली बजाएर हामी स्वागत गर्छौँ उहाँको निम्ति।
ओके, हजुर, जय मसीह। सुन्दै हुनुहुन्छ होइन मलाई अहिले? बिचमा मलाई सुन्नुभएको छैन जस्तो लागेर म अलिक कन्फ्युज भएँ। ओके, एकचोटि हुन्छ। आजको वचन हामी को सेवकाईमा हामी जानुभन्दा अगाडि हाम्रो सरोज भाइ, तपाईँलाई thank you so much भन्न चाहन्छु। तपाईँ को आराधनाबाट हामीले धेरै आशिष पाएको छ, त्यसकारण मैले तपाईँलाई फेरि आराधना गर्नु भनेर भनेको थिएँ। भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी आउने समयमा हुनसक्छ एक दुईचोटि तपाईँलाई फेरि मौका दिन चाहन्छौँ। र यो सेवा चाहिँ हाम्रो अहिलेसम्मको सेवा जुममा मात्रै भइराखेको हुनाले हामीहरू जुममा यसरी भेटेर सेवा गरिराखेका छौँ। र आज पहिलोचोटि कतिजना आउनुभएको छ, मैले अघि देखिरहेको थिएँ क्लाइभ सेक्वेरा, हाम्रो क्लाइभ ब्रदर आउनु भएको छ। सायद उहाँको साथमा उहाँको परिवार पनि हुनु सक्नुहोला। Welcome brother Clive, I can see you in the Zoom service, I can see your name. त्यसै गरी हाम्रो शर्मिला राई हाम्रो बहिनी हुनुहुन्छ, बहिनी नै हुनुहुन्छ होला। उहाँ चाहिँ उहाँको श्रीमान मिलन हुनुहुन्छ र उहाँ चाहिँ ड्युटीमा भएको हुनाले उहाँको परिवार अहिले आउनु भएको छ सेवा सङ्गतिमा, जो चाहिँ जेबुलालीतिर बस्नु भएको छ। अर्को कुरा चाहिँ यो हाम्रो चाहिँ भिडियो सेवा हो। हामीले चाहिँ भिडियो भन्नाले देख्नुपर्ने, अनुहार देख्नुपर्ने, अनि अडियो मात्रै चाहिँ कस्तो हुन्छ भने त्यो सुनेर तपाईँले सेवामा एटेन्ड गरेको छ कि छैन मान्छेहरूलाई थाहा हुँदैन, होइन? तपाईँले एउटा कानले सुनेर अर्को कानले चाहिँ अर्कै कुरा सुनिराखेको पनि हुनसक्छ अडियो चाहिँ। तर भिडियोमा चाहिँ तपाईँलाई अरूले पनि देख्छ अनि तपाईँ के हुन्छ, तपाईँद्वारा अरूहरू पनि आशिष हुनेछन्। तपाईँको पोजिसनले, तपाईँको अवस्थाले, तपाईँले गरेको आराधनाले, तपाईँको भनौँ न पोस्चर भन्छ नि होइन, कस्तो अवस्थामा तपाईँले प्रभुको आराधना गर्छ तपाईँलाई मान्छेले देख्छ। त्यसकारण भिडियो सेवाको महत्त्वपूर्ण स्थान छ। भिडियो सेवामा उपस्थित हुन त आत्मा र सत्यतामा आराधना गरिने कुरा हो, तर देखिने अर्थ कुराको पनि धेरै अर्थ राख्छ। त्यसकारण हामीहरू एकअर्कालाई देखेर, अनि यो चाहिँ फेरि फेसबुकमा लाइभ हुने हुनाले तपाईँ अडियोमा आउनुभयो भने चाहिँ फेरि फेसबुकमा जो जो भिडियोमा आएको छ उनीहरूलाई मात्रै देखिने रहेछ भिडियो फेसबुकको लाइभमा चाहिँ। जस्तो 20जना 25जना छ, 5जना मात्रै भिडियोमा छ भने चाहिँ 5जना मात्रै देखिनेछ फेसबुकमा।
हुन्छ, यो कुरालाई यति नै राख्न चाहन्छु र हाम्रो गङ्गा दिदीलाई धेरै धेरै धन्यवाद, आजको सेवा सञ्चालन गरिराख्नु भएको छ। आउनुहोस्, म तपाईँहरूको बिचमा अनि अहिले पछिल्लोचोटि हाम्रो पास्टर सुभाष चन्द्र सुनुवार बुवा पनि आउनुभएको रहेछ। हुन्छ, तपाईँलाई पनि धेरै स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी केही छोटो वचन बोलेर आजको सेवालाई हामी छोटो गर्नेछौँ। आज 1 घन्टा मात्रै हाम्रो सेवा हुनेछ। आजको शीर्षक छ शक्ति र साक्षी। यो विषयमा धेरै लामो पदहरू चाहिँ बोल्ने छैन। तपाईँले समय समय आफ्नो बाइबल लिनुहोला र साथसाथै तपाईँले पल्टाउनुहोला, किन यो चाहिँ सङ्गतिमा चाहिँ यदि हामीले बाइबल पल्टाएनौँ र लेखेनौँ र ध्यान दिएर सुनेनौँ भने त्यो चाहिँ त्यसको कुनै अर्थ छैन। त्यस कारण लेख्नु पर्दछ अनि हामीले चाहिँ के गर्नुपर्दछ, त्यसलाई टिप्नु पनि पर्दछ। सम्भव भएसम्म हामीले के गर्नुपर्दछ, त्यसलाई मनन गर्नुपर्दछ। साथसाथै यो सेवामा तपाईँहरू उपस्थित जति हुनुभएको छ तपाईँहरूलाई म फेरि स्वागत गर्न चाहन्छु। आउनुहोस्, म आजको वचनको शीर्षक शक्ति र साक्षी भन्नेमा तपाईँको बिचमा केही छोटो वचन प्रचार गर्नेछु। हामी केही प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिन तपाईँलाई फेरि तपाईँको पुत्र येशूको नाउँमा, परमेश्वरको पुत्र येशूको नाउँमा परमेश्वरलाई हामी महिमा दिन्छौँ। पुत्र येशू, तपाईँलाई धन्यवाद, तपाईँको बलिदान, प्रेम र सहायताको निम्ति, पवित्र आत्मा तपाईँको उपस्थितिको निम्ति हामी तपाईँलाई महिमा र प्रशंसा गर्दछौँ। हरेकलाई सबै कुरामा तपाईँले सहायता गरिराख्नु भएको छ। सुरक्षा र अनुग्रहको निम्ति धन्यवाद। आज जो वचनहरू बोलिन लागेको छ, पवित्र आत्मा तपाईँको अगुवाई हामी माग्दछौँ। बोल्नेलाई र सुन्नेलाई सबैलाई तपाईँको अगुवाई दिनुहोस्, येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, तपाईँहरूको बिचमा म आजको वचन बाँड्नेछु एफिसी 1 अध्यायको 13 देखि 14 पद, त्यसै गरी प्रेरितको 1 देखि 1 को 8 पद, त्यसै गरी लुकाको 4 को 1 पद। अनि भयो भने समय कति हुन्छ, हामी अरू केही पद पनि हेर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी एक दुई पद पढिहालौँ। आजको वचनको शीर्षक चाहिँ शक्ति र साक्षी। तपाईँहरू धेरैजनाले परमेश्वरको काम गर्न चाहनुहुन्छ। तपाईँहरू धेरैजनाले परमेश्वरको काम गर्न चाहनुहुन्छ, परमेश्वरको राज्यको निम्ति काम गर्न चाहनुहुन्छ। स्वभावतः विश्वासी भइसकेपछि हरेकलाई परमेश्वरको राज्यमा काम गर्नको निम्ति, मानिसहरूको को भनौँ आत्मा परमेश्वरको राज्यमा जित्नको निम्ति त्यो सबैको इच्छा हो। किनभने मण्डलीबाट प्रचार गरिएको हुन्छ, बाइबलको वचनले यो कुराहरू सिकाउँदछ। तर त्यो कुरा चाहिँ वास्तवमा साक्षी बन्ने कुरा हो। तर साक्षी चाहिँ कसरी बन्ने त? आत्मालाई चाहिँ कसरी जित्ने त? कुन प्रकारको तरिकाबाट हामीले प्रचार गरियो भने, सेवाकाई गरियो भने हामीले परमेश्वरको राज्यमा साक्षी बन्न सक्छौँ भन्ने विषयमा म आज छोटो वचन प्रचार गर्नेछु। एफिसी 1 अध्यायको 13 र 14 पद आउनुहोस्, हामी सबैले पढ्नेछौँ। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। यहाँ वचनले बोल्दछ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा नै विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप लगाइएको थियो। मैले प्राय यो कुरामा जोड दिँदछु कि हामीहरू विश्वासी भइसकेपछि तपाईँ र ममा चाहिँ परमेश्वरको आत्मा ठ्याक्क आएर बास गर्नुहुन्छ। अर्थात् पवित्र आत्मा नै त्यो परमेश्वर हुनुहुन्छ जसले चाहिँ हामीले परमेश्वरको पुत्रको सुसमाचार सुनिसकेपछि र विश्वास गरेपछि, त्यसलाई ग्रहण गरिसकेपछि हामी भित्र प्रवेश गर्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। त्यसकारण म सधैँ भन्ने गर्दछु कि कसरी हामीले परमेश्वरलाई देख्ने त? वचनले बोल्दछ कि तिमीहरूले कि येशूलाई देख्यौ भने, तिमीहरूले मलाई देख्यौ भने पितालाई देख्नेछौ भनेर येशूले भन्नुभयो। तर यहाँ हामीलाई अब प्रश्न उठ्न सक्छ, अहिलेको जमानामा कसरी येशूलाई देख्ने त? येशू त हाम्रो बिचमा शारीरिक रूपमा त हुनुहुन्न, उहाँ भौतिक रूपमा हुनुहुन्थ्यो, तर उहाँ भनौँ कलवरीको क्रुसमा टाँगिएर 3 दिन 3 रातसम्म मरेर र बौरी उठिसकेपछि उहाँ चाहिँ स्वर्गको तर्फ पुनरुत्थान हुनुभयो। ऊ पुनरुत्थान भइसकेपछि स्वर्गतर्फ उचालिनु भयो।
अहिले हाम्रो बिचमा प्रभु येशू शरीरको रूपमा हुनुहुन्न। त्यसै कारण अहिले हुने चाहिँ को हुनुहुन्छ? प्रभुले भन्नुभयो, प्रभुको आत्मा, मेरो आत्मा के हुनेछ, म तिमीहरूलाई पठाइदिनेछु। त्यसकारण अहिले हामीले बुझ्नुपर्ने र एकदमै गहिरो रूपमा यो कुरालाई मनन गर्नुपर्ने कुरा चाहिँ यो छ कि हामीले जुन सुसमाचारमा विश्वास गर्नु, अर्थात् तपाईँले जुन कुरामा, जुन सुसमाचारमा तपाईँले विश्वास गर्नुभएको छ, अब तपाईँले त्यो कुरा के पाउनु भएको छ भन्दा तपाईँलाई प्रतिज्ञा गरेको पवित्र आत्माको छाप लगाइएको छ। त्यो प्रतिज्ञा चाहिँ कतिखेर गरिएको थियो भने येशूले तपाईँ र मेरो निम्ति अथवा उहाँका चेलाहरूलाई अब म स्वर्गतर्फ उचालिनेछु र मैले तिमीहरूलाई एउटा सल्लाहकार पठाइदिनेछु जो चाहिँ तिमीहरूसँग सदा सर्वदा बास गर्नुहुनेछ भनेर प्रतिज्ञा गर्नुभएको थियो। त्यही प्रतिज्ञा गरेको परमेश्वरको आत्मा आज तपाईँ म भित्र हुनुहुन्छ र त्यसकारण आज तपाईँ र मैले चाहिँ के गरिरहेका छौँ? हामीले बोलिरहेको कुरा, परमेश्वरको अगुवाई गरिरहेको कुरा, परमेश्वरले हाम्रो जीवनमा अगुवाई गरिराख्नु भएको कुरा र यो सबै कुरा चाहिँ कसले गरिराखेको छ वास्तवमा? त्यो चाहिँ हामी भित्र रहेको पवित्र आत्माले, जो चाहिँ छाप लगे। याद गर्नुहोस् त, एकचोटि तपाईँको छालामा, कुनै एउटा शरीरको भागको छालामा एकचोटि तातो पुन्युले डाम्यो भने, फलामले डाम्यो भने के त्यो जाला त? त्यो जाँदै जाँदैन, त्यो त एउटा छाप हो। पवित्र आत्मा पनि के हुनुहुन्छ? हाम्रो आत्माभित्र आएर छाप लगे, अर्थात् छापको अर्थ चाहिँ त्यो चाहिँ स्थायी रूपमा पर्मानेन्टली उहाँ बास गर्नुभएको छ। त्यसकारण हाम्रो निम्ति पवित्र आत्माले के गर्नुहुन्छ? परमेश्वरसँग बातचित गर्नुहुन्छ। पवित्र आत्माले हाम्रो निम्ति के गर्नुहुन्छ? शक्ति दिनुहुन्छ। पवित्र आत्माले हाम्रो निम्ति के गर्नुहुन्छ? प्रार्थना गर्नुहुन्छ। पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? अगुवाई गर्नुहुन्छ। आज तपाईँ र मैले, ओ प्रभु मलाई सहायता गर्नुहोस्, मलाई निको पार्नुहोस्, मलाई के गर्नुहुन्छ, आशिष दिनुहोस् भन्ने जुन खालको एउटा तपाईँमा मन आउँछ र तपाईँको मुखबाट त्यो शब्दमा प्रकट हुन्छ, त्यो चाहिँ वास्तवमा तपाईँ आफैले भनेको होइन, त्यो चाहिँ पवित्र आत्माले तपाईँलाई भन्नु लागेको। पवित्र आत्माको सानो सानो आवाजहरू अनि भनौँ तपाईँमा भएको, तपाईँलाई भनेको पछाडिबाट ठेलिएको कुराहरू चाहिँ तपाईँ र हाम्रो मुखबाट निक्लिएको कुरा मात्रै हो। त्यस कारण हामीले बुझ्नुपर्छ, हामीले यो कुरामा एकदमै गम्भीर रूपमा हामीले बुझौँ, पवित्र आत्मा चाहिँ तपाईँ र ममा हुनुहुन्छ। अर्को एउटा पद पढ्नेछौँ, प्रेरित 1:8। आजको वचन एकदमै सरल छ, त्यस कारण अर्को एउटा पद पढिहालौँ। प्रेरित 1:8 पद, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। मैले अघि भने कि पवित्र आत्मा तपाईँ र म भित्र छाप लगाएर बास गर्नुभएको छ। त्यसको अर्थ चाहिँ पवित्र आत्माले तपाईँ र मलाई कहिले छोड्नुहुन्न। पवित्र आत्माले के गर्नुहुन्छ? तपाईँ र मलाई चाहिँ कहिले पनि छोड्नुहुन्न। पवित्र आत्माले के गर्नुहुन्छ? तपाईँ र मलाई कहिले छोड्नु हुन्न। तर वचनमा आज हामीले सिक्दैछौँ अब कसरी हामी परमेश्वरको काम गर्ने। याद गर्नुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो साक्षी बन्नु भनेको चाहिँ परमेश्वरको काम गर्नु हो। तपाईँले यदि कुनै काम मार्फत परमेश्वरको साक्षी बन्दै हुनुहुन्छ, तपाईँले परमेश्वरको काम गर्दै हुनुहुन्छ। परमेश्वरको काम गर्नुको निम्ति तपाईँ पुलपिटबाट मात्रै प्रचार गर्नु भनेर नसम्झनुहोस्। तपाईँ भनौँ बाइबल बोकेर होइन घर घरमा धाउनु मात्रै परमेश्वरको प्रचार राज्यको काम गर्नु होइन, तर साक्षी बन्नु। साक्षी बन्ने विविध उपायहरू हुन सक्छ। तपाईँले कोही व्यक्तिहरूलाई आफ्नो भनौँ कुनै कुरा मार्फत सहायता गरेर तपाईँले परमेश्वरको साक्षी बन्नुहुन्छ अनि उनीहरूले देख्नेछ, ओ यो त विश्वासीहरू, यिनीहरू त भनौँ यसो सहयोगी मान्छेहरू, यिनीहरू त छुट्टै एउटा हृदय भएको मान्छेहरू हुँदो रहेछन्। अनि तपाईँको खुसी आनन्दको कुराहरू त ऊ व्यक्तिहरूलाई साटेर त अनि साट्नु भने तपाईँहरूलाई मान्छेले ओहो यिनीहरू त साँच्चीकै विश्वासीहरू हुन्, यिनीहरू त कति आनन्दित कति शान्तिको मानिसहरू हुन्। तपाईँले कुनै मानिसहरूलाई सान्त्वना दिनुभयो, कुनै भने दुःखमा परेको मानिसहरूलाई तपाईँले भनौँ सान्त्वना दिनुभयो, ओ तपाईँ दुःखित नहुनुहोस्, तपाईँले येशूमा विश्वास गर्नुभयो भने तपाईँलाई चाहिँ सहायता गर्नुहुने, तपाईँले निर्माण गर्नु। तपाईँ आजको दिन दुःखको घडीमा हुनुहुन्छ, तर आउने दिनहरूमा येशूले तपाईँलाई के गर्नुहुनेछ, शान्तिको दिन दिनुहुनेछ भनेर तपाईँले भन्नुभयो भने मानिसहरूले कता कता बुझ्नु, यिनीहरू त यस्तो खालको व्यक्तिहरू हुन्।
त्यसकारण साक्षी बन्ने कुरा चाहिँ खालि प्रचार गर्ने र पुलपिटको प्रचार गर्ने अथवा चाहिँ भनौँ न त्यो खालको एउटा काम मात्र नभएर हाम्रो जीवनले गर्ने विविध कुराहरू हुन सक्छ, जुन मार्फत चाहिँ हामी के गर्न सक्छौँ, परमेश्वरको चाहिँ दरिलो साक्षी बन्न सक्छौँ। फेरि म एउटा पद, यही पद दोहोऱ्याउन चाहन्छु। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। पवित्र आत्मा चाहिँ कतिखेर आउनुहुन्छ त? वचनमा लेख्दछ, after the Holy Spirit come in your life. पवित्र आत्मा तपाईँको जीवनमा आउनु भएपछि, येशूले भन्नुभयो पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि, पवित्र आत्मा तपाईँमा आउनु भएपछि, अब तपाईँले याद गर्नुहोस्, पवित्र आत्मा चाहिँ कतिखेर आउनुहुन्छ त? मैले अघि भनेकै कुरामा जोड दिन चाहन्छु। पवित्र आत्मा चाहिँ त्यतिखेर फ्याट्टै आउनुहुन्छ जतिखेर तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ। यो कुरा, यो सत्यतालाई आज धेरै मानिसले बुझ्न नसकेको मैले पाएको छु। मैले दुबईमा पनि त्यो पाएको छु, नेपालमा पनि पाएको छु। किनभने यो सत्यतालाई मान्छेले गहिरो रूपमा मनन नगरेको हुनाले मानिसहरू जब जब अप्ठ्यारो पर्छ, मानिसहरू रुने, चिच्याउने, अरूहरूलाई चाहिँ भनौँ भने दुःख प्रकट गर्ने, मलाई यस्तो भएन उस्तो गनगन। तर पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ। अब तपाईँले यो बुझ्नुपर्छ, who is Holy Spirit? पवित्र आत्मा को हुनुहुन्छ? हेर्नुहोस् त, बाइबलले लेख्दछ पवित्र आत्मा परमेश्वर छ, गड is spirit. यूहन्ना 4:23, 43, 44 पदमा हेर्नुहोस् त, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मेरो निम्ति शक्ति र गर्ने, सहायता गर्ने को हुनुहुन्छ त? आज तपाईँ परमेश्वरको साक्षी बन्नुहुन्छ, परमेश्वरको राज्यको काम गर्नुहुन्छ। तपाईँले भन्नुहोला, ओहो म त धेरै यस्तो बाइबल पनि पढेको छैन, अब मैले साँच्चीकै प्रचार कसरी। धेरै मानिसहरूले केही हदसम्म सेवाकाईमा भनौँ लागेको मानिसहरूले अथवा लाग्नु चाहने मानिसहरूले एउटा कुरालाई याद गरेका हुन्छन्, सेवाकाई गर्नु भनेको अथवा परमेश्वरको राज्यको काम गर्नु भनेको चाहिँ प्रचार गर्नु हो। अनि त्यो प्रचार गर्ने भन्ने कुरालाई चाहिँ फ्याट्टै मानिसहरूले यो कुरालाई दिमागमा राखेका हुन्छन् कि त्यो चाहिँ पुलपिटमा गएर हात र औँला ठडाएर प्रचार गर्नु हो। त्यसमा मेरो कुनै दुई मत छैन। प्रचार गर्नु वास्तवमै प्रचारै हो। परमेश्वरको वचन प्रचार गर्नु पुलपिटबाट यो प्रचारै हुन्। तर मैले आज तपाईँलाई यो कुरामा जोड दिइराखेको छु कि के पुलपिटबाट अथवा त्यो खालको प्रचार नगर्ने मानिसहरूले चाहिँ साक्षी बन्न सक्दैनन् त? तपाईँ र मेरो निम्ति एउटा आज प्रश्न छ। म यो तपाईँलाई प्रश्न गर्न चाहन्छु, यदि तपाईँले त्यो पुलपिटबाट प्रचार गर्नुभएको छैन भने तपाईँ यो कुरा विश्वास गर्नुहुन्छ कि तपाईँले अब परमेश्वरको साक्षी बन्न सक्नुहुन्न? होइन प्रियहरू, हामीहरू हाम्रो जीवनका साना साना कार्यहरूबाट, साना साना एउटा भनौँ स्टेपहरूबाट, साना साना हामीले प्रयासहरूबाट पनि हामी परमेश्वरको साक्षी बन्न सक्छौँ। मैले अघि भने एक दुईवटा उदाहरण दिइहालेँ। तपाईँ कुनै ठाउँमा काम गर्नुहुन्छ, त्यो कुनै ठाउँमा काम गर्ने व्यक्तिहरूको जीवनमा तपाईँले दया देखाएर उनीहरूको जीवनमा भलाइ गरेर तपाईँले परमेश्वरको साक्षी बन्न सक्नुहुन्छ। उनीहरूले तपाईँले सान्त्वना दिएर, हेर्नुहोस् त, एउटा मान्छे मसँग काम गर्थ्यो धेरै 5-7 वर्ष अगाडि, त्यो मान्छे अहिले मसँग काम गर्दैन। अनि त्यो मान्छेले चाहिँ के थियो भने कहिले पनि निन्द्रा नलाग्ने उसलाई। उसले भन्थ्यो म 5 वर्षदेखि म सुतेको छैन। अनि उसले भन्थ्यो म स्लिपिङ ट्याब्लेट खान्छु अनि एकछिन कहिले काहीँ म घरिघरि 5 मिनटसम्म यसो निदाए जस्तो, म वास्तवमा निदाएको होइन तर अलिअलि त्यो स्लिपिङ ट्याब्लेटले। अनि मैले उसलाई एकचोटि प्रार्थना गरेको थिएँ। ऊ एउटा मुस्लिम मान्छे थियो, तर मैले उसले प्रार्थना गरेँ अनि उसले आफ्नो कुराहरू बताउँदै गयो। अनि उसले भन्यो, होइन मेरो घरमा पनि कति मान्छेहरू त विश्वासीहरू यसरी क्रिस्चियनहरू छन्, म चाहिँ मुस्लिम भए तापनि। उसले यसरी भन्यो। अनि मैले उसलाई प्रार्थना गरेँ, अनि उसलाई भने, प्रार्थना गरिसकेपछि येशूको नाममा मैले घोषणा गरेँ। अनि त्यो मान्छेले पछिबाट भन्यो, होइन के भयो तिमीले प्रार्थना गरेपछि मलाई त केसम्म निन्द्रा लाग्न थालेको छ। हो, प्रार्थना गर्नु पनि हामीले एउटा प्रार्थना त एउटा विधि नै हो कि हामी परमेश्वरको आशिषहरू घोषणा गर्ने।
तर मैले भन्नु खोजेको साक्षी बन्ने स्टेप चाहिँ, कदम चाहिँ कहाँनिर सुरु हुन्छ? जब तपाईँले मानिसहरूको मित्रता गाँस्नुहुन्छ, जब तपाईँले मानिसहरूको अवस्थाहरूप्रति तपाईँको मनमा एउटा दया हुन्छ, तपाईँको मनमा भलाइ, मानिसहरूको भलाइ होस् भन्ने कुरा। अनि यो कुरा चाहिँ प्रियहरू पवित्र आत्माले हाम्रो जीवनमा ल्याउनुहुन्छ। यो कुरा चाहिँ प्रियहरू पवित्र आत्माले शक्ति दिनुहुन्छ यो कुराबाट हाम्रो जीवनमा। त्यसैले आज तपाईँहरू धेरैजना, आजको शीर्षक अनुसारै म अन्त्य गर्न चाहन्छु कि यदि तपाईँ आफ्नो जीवनमा एकदमै कमजोर महसुस गर्नुभएको छ, म त जीवनमा केही गर्न सक्दिनँ, म त अभावै अभाव मात्रै छ, मेरो आफन्तहरू पनि यस्तो, मलाई फल्नाले पनि यसो भन्छ, मान्छेले पनि खालि यस्तो, होइन। तपाईँको जीवन चाहिँ पवित्र आत्मा हुनुहुन्छ र उहाँले तपाईँलाई, हेर्नुहोस् त, यहाँ हामीले वचनमा के पढौँ भन्दा पवित्र आत्मा आउनु भएपछि हामी के के गर्न सक्छौँ? हामी साक्षी बन्न सक्छौँ। अनि त्यो साक्षी बन्ने चाहिँ कहाँदेखि कहाँसम्म, हेर्नुहोस् त, यहुदियादेखि, म एकचोटि फेरि हेरिदिउँ, पृथ्वीको अन्तिम छेउसम्म। तपाईँ जहाँ जहाँ जानुहुन्छ, तपाईँ पृथ्वीको जुन छेउमा जानुहुन्छ, जुन कुनामा जानुहुन्छ, गाउँमा जानुहुन्छ, गाउँघरमा, सहरमा, खोला नाला, यदि तपाईँ मानिसहरूलाई कहाँ भेट्नुभयो भने मानिसहरू अक्सर समस्यै समस्यामा जिरहेका छन्। ती मानिसहरू हाम्रो आफन्तहरू पनि, हामीहरू पनि कतिपटक त्यस्ता अवस्थामा भइ नै राखेका छौँ, हुन्छौँ। तर फरक यो छ, हामीमा चाहिँ परमेश्वरको आत्माको उपस्थिति छ र मानिसहरूमा चाहिँ त्यो आत्माको उपस्थिति नभएको हुनाले आज तपाईँ र मैले यो काम गर्नुपर्नेछ कि तपाईँ नडराउनुहोस्, तपाईँ नआत्तिनुहोस्, तपाईँ येशूमा विश्वास गर्नुहोस्। तपाईँले म प्रार्थना गर्न चाहन्छु। कतिपटक तपाईँले मानिसहरूमा एउटा सान्त्वनाको एउटै शब्द बोलिदिनु भयो भने त्यो मानिस मर्नै आँटेको मान्छे पनि बाँच्छ, मर्दैन। हामीले धेरै यस्ता गवाईहरू सुनेका छौँ कि जो मानिस चाहिँ झुन्डिएर मर्नै आँटेको छ अनि परमेश्वरका कोही छोराछोरीहरू पुग्छ अनि त्यहाँ तपाईँ नमर्नुहोस्, तपाईँको निम्ति येशू मर्नु भएको छ। अथवा तपाईँलाई सहायता, तपाईँ निराश नहुनुहोस्, तपाईँलाई सहायता गर्ने हुनुहुन्छ येशू। मैले तपाईँलाई के सहायता गरौँ, कसरी प्रार्थना गरौँ भन्ने शब्दहरूले मानिसहरूको जीवन बदलिएको छ। आज तपाईँ र म साक्षी बन्नु परेको छ। अनि साक्षी बन्ने कुरा चाहिँ हामीले खालि एउटा चर्च हल, सेवा हलभित्र मात्र नभएर हामी त्यो कुराबाट बाहिर निस्केर समग्र जीवनमा र समग्र समुदायहरूमा, व्यक्तिहरूमा र मानिसहरूको हामी पुग्न सक्यौँ भने हाम्रो जीवनबाट, तपाईँको जीवनबाट परमेश्वरले महिमा लिनुहुनेछ। म तपाईँलाई यही प्रार्थना गर्न चाहन्छु, तपाईँ परमेश्वरको साक्षी बन्दै हुनुहुन्छ, तपाईँको जीवनमा पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माले 1, 2, 3 तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ, पवित्र आत्माले तपाईँको जीवनमा शक्ति दिनुहुँदै हुनुहुन्छ। हुन्छ, म आजको सेवालाई, सेवा विशेष गरी वचनको सेवालाई म यही अन्त्य गर्न चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।